आज हामी संस्कृत भाषाको भाषा शिक्षण अभ्यासमा छौँ। आज हामी तेस्रो दिन। यसमा चाहिँ हामी आधारभूत व्याकरणहरू, वाक्यहरू, शब्दकोश र सांस्कृतिक जानकारीहरू जसले चाहिँ नेपाली अर्थमा चाहिँ लिएर आएका छौँ। सर्वप्रथम हामीले चाहिँ नाम, संज्ञा, सर्वनाम, क्रिया रूप, त्यसै गरी सामान्य वाक्यहरू र शब्दकोश सिक्नेछौँ। त्यसै गरी नेपाली अर्थ र उच्चारण पनि बुझ्नेछौँ है त। अब संस्कृतको यहाँ हेर्छौँ भने चाहिँ संस्कृत नेपालको सांस्कृतिक र धार्मिक परम्परासँग जोडिएको हामीले लेख्ने वेद, उपनिषद, त्यसै गरी गीता जस्ता ग्रन्थहरू संस्कृतमा लेखिएका छन्। त्यसै गरी नेपालको धेरैजसो मठ मन्दिर, प्रायःजसोमा मठ मन्दिरहरूमा पनि संस्कृत भाषाको प्रयोग गरेर मन्त्र जप गर्ने काम गरिन्छ। ल, अब यही कुरा सुरु गर्दै हामी जान्छौँ। सुरुमा चाहिँ हामी जान्छौँ नाम, संज्ञा र विभक्ति। नाम भनेको के हो भन्दा नाम भनेको कुनै पनि व्यक्ति, वस्तु वा स्थान जनाउने कुरालाई हामी नाम भन्ने गर्दछौँ। यसले हाम्रो स्त्रीलिङ्ग, पुलिङ्ग, त्यसै गरी नपुंसकलिङ्ग, त्यसै गरी सङ्ख्यामा चाहिँ एक वचन, अनि त्यसै गरी दुई वचन, बहुवचन, एक वचन, बहुवचन भयो होइन। त्यसै गरी नाममा चाहिँ सात विभक्तिहरू हुन्छ जसले चाहिँ वाक्यमा नामको भूमिका देखाइरहेको हुन्छ। प्रथमा भनेको संस्कृत शब्द भयो, कर्ता भयो, यो सब्जेक्ट भयो, बाल, त्यसै गरी गच्छित, गच्छित, गच्छित भयो, गच्छित यसले चाहिँ केटा जान्छ भनेको होइन। अनि त्यसै गरी द्वितीय भनेको दोस्रो भयो, कर्म अब्जेक्ट भयो। त्यसै गरी बाल, बाल, बाल अ हुन्छ नि माथिको बाल पक्षित हुन्छ, पक्षित भयो, पक्षित भयो केटालाई देख्छ भनेको होइन। त्यसै गरी तृतीय भयो, तृतीय, तृतीय भनेको तेर्सो, तृतीय तेर्सो साधन भयो, बाई विथ भयो, अनि बाहिर विथ सितसँग भन्न खोजेको। बालेन लिखित, लिखिति, लिखिति, बालेन लिखिति भनेको केटाद्वारा लेखिन्छ भन्न खोजेको। उदाहरणको लागि बाला स्त्रीलिङ्ग भयो, केटी गर्ल भयो। उदाहरणको लागि वृक्ष, वृक्ष भनेको हामीले के भन्छौँ? पुलिङ्ग भन्छौँ, ट्री भयो होइन। त्यसै गरी जल नपुंसकलिङ्गी, वाटर पानी भयो होइन। अर्को रहेको छ तपाईँको संस्कृत शब्दमा अह म भन्छ, अङ्ग्रेजीमा आई भयो, अहम भयो, अहम, अहम भयो। अनि तिमीलाई चाहिँ तबम, तबम, तबम भन्यो होइन, तभम भयो, तबम भयो, you singular भयो, तम भयो, तम। अनि स, स भयो, स भने ही भयो, उनी पुरुष भयो होइन, उनी पुरुष, स, स, स भयो। अनि सा, सा, सी, उनी महिला भयो, सा, सी महिला भयो। त्यसै गरी ता, ता, तट, त्यसै तट भन्नु, तट, तट, तट भन्नुभयो। अनि इट आयो, अनि यो, अनि त्यसै गरी त्यो आयो। यो चाहिँ नपुंसकलिङ्गी भयो। उच्चारणको लागि संस्कृतमा महत्त्वपूर्ण उच्चारणहरूमा चाहिँ उदाहरणको लागि अहको उच्चारण अहम भयो, जहाँ हमा चाहिँ हल्का हावा मिसिने गरेको छ। यो चाहिँ म जस्तै हो, तर संस्कृतमा चाहिँ हामी थप स्पष्टका साथ प्रोनाउन्स गरेर हजुरले पढ्नलाई सजिलो होला भनेर मैले इङ्ग्लिसमा, नेपालीमा अनि नेपालीको उच्चारणमा लिएर आएको कारणले गर्दा, जस्तै अहम, अहम भन्दा यो पढ्न अलिक गाह्रो हुन्छ नि सुरु सुरुमा, त्यही अहम, त्यसै गरी तहम, तहम, अनि त्यसै गरी स, स, अनि सा, सा भयो नि होइन। अनि त्यसै गरी तत्, तत् भन्दा यो तत्को तलको आयो नि त होइन। अनि अरू।